एकचोटि बसेर तिरिप्प पार्नु भयो। हेर्नु त, करोडपति श्रीमतीको हजारपति पति तीन पति खेल्न मन लाग्यो भने पनि माग्नुपर्ने सापट्टि कस्तो दुर्गति। त्यति हुँदा पनि हाँसेकै छन् क्या केटाहरू। एकचोटि जोरदार ताली केटाहरूको लागि। र सँगसँगै हाम्रो दिदी आमा फुपूहरू, यो कपालले पनि यस्तो हैरान पारेको छ नि, यो कपाल मैले रहरले पारे होइन, एउटा फिल्म खेल्नु पर्यो भनेर नेपालकै पहिलो नायिका भुवन चन्द्र दिदीले बनाउनु भएको फिल्म साइनो भन्ने फिल्म छ, त्यो फिल्म खेल्नलाई, त्यो फिल्मको लागि यो कपाल पालेको। पाल्दा पाल्दा हटाएको हटाइ गर्नुपर्ने, छोड्यो भने घुमेर यता आउँछ हो। म त सधैँ छोटो पाल्ने मान्छे जस्तो, तै पनि अब के गर्ने, पालिदिनु परेको छ, अर्काका लागि पालिदिएको कपाल। फेरि फिल्म पनि एउटा फिल्म खेलेको ओहिरो लाग्न आँट्यो त, के भएको? एउटा फिल्म खेलेको ज्योतिष सम्बन्धी फिल्म भनेर खेल्न गएको, फेरि फिल्म चाहिँ कस्तो हुँदो रहेछ भने डाक्टर सम्बन्धी फिल्म भनौँ भने डाक्टरको लप पर्दो रहेछ, कृषि सम्बन्धी फिल्म भनौँ भने किसानको लप पर्दो रहेछ, गोलभेडा टिप्दा टिप्दै। ज्योतिष सम्बन्धी फिल्म भनेको ज्योतिषको लप पर्दो रहेछ। शुभ लप भन्ने फिल्म त्यो चैत 15 आउँछ अरे, मौका मिल्यो भने हेर्नु होला, हल्का विज्ञापन पनि दिएको मौका दिने पनि हो क्या। त्यही बाबा तर धेरै पैसा पनि दिएको छन् क्या तिनीहरूले, मौसम बनाउँदा भनिदिन्छ यसले भनेर यहाँ खटाउने होइन नि त। प्लेनको टिकट गरिदिनु नि तपाईँ, दिने तपाईँ होइन, तपाईँ पनि लिने म पनि लिने, के कुरा गरेँ त मैले? उस्तै उस्तै ऋषि दाईलाई भन्नुपर्ने, ऋषि दाईले कुरा बुझिहाल्यो। एउटा कुरा चाहिँ दिदी आमा हजुरआमाहरू धेरै जसो यहाँहरूलाई कसैले सोध्छ के गर्नुहुन्छ, केही पनि गर्दिनँ। जहिले पनि के गर्नुहुन्छ, केही पनि गर्दिनँ, के गर्नु, केही पनि गर्दिनँ। अनि घरमा भात कसले पकाउँछ? दिदी आमा काकी। भाँडा कसले मस्काउँछ? दिदी आमा काकी। गाईलाई खोले कसले दिन्छ? दिदी आमा काकी। धान कसले रोप्छ? दिदी आमा काकी। कसले काट्छ? दिदी आमा काकी। झार्ने बेलामा गाई भिनाजु काका। फेरि लगेर कुटाएर ल्याएर कसले निभन्छ? दिदी आमा काकी। गर्ने जति सबै काम गर्ने दिदी आमा काकी भन्ने बेला चाहिँ के गर्नुहुन्छ? केही पनि गर्दिनँ। यो त आफैमाथिको अन्याय भयो। त्यसैले अबदेखि कसैले सोध्यो भने के गर्नुहुन्छ भन्यो भने जे पनि गर्छु, खालि जागिर खान त्यति हो भनिदिनु होला। एकचोटि जोरदार ताली आफ्नै लागि। र राष्ट्रको अर्थतन्त्रमा महिलाहरूले पुर्याएको भूमिकालाई संस्थागत रूपमा अगाडि बढाइयोस्। हाम्रो स्थानीय प्रतिनिधिहरू, सरकारको प्रधानमन्त्री मन्त्रीज्यूहरू कोही हुनुहुन्छ यहाँ? हुनुहुन्न? हुनुहुन्न? अब त अहिले त गाउँ गाउँमा सिंहदरबार भनेको छ, होइन होला कि भन्ने जनता जान्न चाहन्छन् र आजभोलि आउनु पनि हुन्न खासै फेरि होइन। हुन त अब प्रश्न त कति धेरै, गीत सुन्नु, गीतैमा क्वेसनै क्वेसन हुन्छ। एक्जाम दिन बस्या हो कि गीत सुने कन्फ्युज हुन्छ। गीतले के भन्छ? कसरी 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 के कसरी? राई समाजलाई नाता रहेछन् किन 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 किन्दिन किन किन भनेर। हुँदा हुँदा यत्रो फुच्चेले पनि सोध्छ, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने ए चरी भन। चरालाई के थाहा? त्यसलाई न धन थाहा छ न मन थाहा छ। हुँदा हुँदा कस्तो जटिल प्रश्नहरू आउँछ। भिरको मालाको चिनीमा कसरी पस्यो कमिला? कसरी पस्यो? कसरी कहिले देख्नु भएको छ? कसरी पस्यो भन्ने थाहा छ? त्यो फेरि कमिला कस्तो अचम्मको चिज हो, त्यो देखे बेला कहिले पस्दैन। यसो हेर पसिरहेको हुन्छ, पस्दै गरेर देखिँदैन कहिले। भिरको मालाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाभरिको सुन्तला गुलियो छ कि अमिलो? अब काँचो छ भने अमिलो, पाकेको छ भने गुलियो। त्यहाँ चाहिँ अलिअलि बुझाइन्छ। बसन्तजी, यो गीत लेख्नेहरूले कति दुःख दियो। हुँदा हुँदा त यस्तो डेन्जर प्रश्न क्या, गाई फुल्यो दुई फुल्यो उन्यौ किन फुलेन? सारा संसारका वैज्ञानिकहरू दिमाग खराब भइरहेको छ, किन फुलेन थाहा छैन हामीलाई सोध्छ, किन फुलेन किन फुलेन, कसले देला धन मलाई, कसले कसले देला धन। र जे भए पनि गीत लेख्ने सर्जकहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। अब अलिकति नेताहरूको पनि कुरा गरौँ होइन। नेताहरूको बारेमा मैले तिहारमा एउटा गीत गाएको थिएँ, त्यो गीत चाहिँ धेरै मन पराइदिनु पनि भएको थियो। म थोरै सुनाउँछु, सुनाउँदा तपाईँहरूले ताली पनि बजाउनुपर्छ, तर ठाउँमा। सुरु गर्छु है त। आन्दोलनमा जान्छ, लाठी गोली खान्छन्, जेल नेल सहेर प्राण यिनले धान्छन्, लोकतन्त्र गणतन्त्र यिनैले जन्माउँछन्, आफ्नै बल धाउँछन्, तर पनि दिन दिनै दिल्ली बेजिङ धाउँछन्। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर। संसारको सगरमाथा तिम्रै शिरमाथि, तिमी वीर जाति, जनकुत भ्रिकुटीका गाथा कति कति, सबैभन्दा माथि हाम्रा युवा साथी। खाडी देशको चर्को घाम पुरपुरोमा थाप्छन्, सुन बग्छ पानी बनेर, सुन बग्छ पानी बनेर। नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला धितो राखेर।